अहिले हामी भालु पहाडमा छौँ। भालु पहाडमा यो सिजन अहिले नोभेम्बर 1, नोभेम्बर 1, यो सिजनमा चाहिँ अलि त्यति ग्रिन छैन इन्भाइरोमेन्ट होइन, तर भए पनि it's very nice to be here होइन।
भालु पहाड स्याङ्जा र पोखराको बिचमा जोड्ने सिद्धार्थ राजमार्गमा पर्छ। यो एउटा प्राकृतिक ठाउँ हो। भालु पहाड भालुको जस्तो आकृति भएको चट्टान पहाड मिलेर बनेको हुनाले यसलाई भालु पहाड भनिन्छ, अर्थात् बियर हिल पनि भन्ने गरिन्छ आजकल। पोखराबाट स्याङ्जा, पाल्पा, गुल्मी, पर्वत, बुटवल, भैरहवा जाने बसहरू यो बाटो हुँदै जान्छन्, यो ठाउँ हुँदै जान्छन्। यो ठाउँ घुम्न आउनको लागि पोखराबाट बस जति बेला पनि आइरहेको हुन्छ। बाइक अनि कारहरूमा पनि आउन सकिन्छ। पब्लिक बस चढेर आएर त्यहाँ रोकेर अनि घुमेर अनि फेरि पब्लिक बसमै फर्किन पनि सकिन्छ। पहाडको बिचमा बाटो अनि तल खोला, सलल बग्ने खोला छ अनि माथि जङ्गल, यस्तो खालको दृश्यले चाहिँ मनै लोभाउँछ र आजकल मान्छेहरू धेरै आउने, डेटिङको लागि आउने, घुम्नको लागि आउने अनि मेन चाहिँ यो ठाउँमा आउनको लागि आजकल पिकनिकको लागि एउटा पिकनिक स्पटको रूपमा स्थापित भइरहेको छ। यो पुतली बजार नगरपालिका र फेदीखोला गाउँपालिकाले लाई जोड्ने ठाउँ भएको हुनाले स्याङ्जा जिल्लाका यी दुईटा लोकल गभर्मेन्ट लेभलबाट पनि प्लानिङ भइरहेको छ। निकट भविष्यमा यो ठाउँलाई राम्रो लोकल टुरिज्मको लागि एउटा गतिलो स्पट बनाउने र पोखराबाट नजिक भएको हुनाले सम्भव पनि छ। Best of luck.
बस। अहिले भालु पहाडमा बहुत रमाइलो भइरहेछ। हामी खाना पनि नखाइकन डुलिरहेछौँ यहाँ। गीत छ, अब यो यस्तो कपिराइट लाग्छ फेरि। ल।